नमस्कार, म निरस यात्री तेज। आज म तपाईहरुमाझ प्राय सोधिरहने क्वेसन सुब्बा खड्दा र अधिकृतमा सोधिरहने टाइपको पारदर्शिता भन्ने विषयमा केही सामान्य जानकारीको लागि आएको छु। र मेरो निरस यात्री तेज च्यानललाई सब्सक्राइब र लाइक गरिदिनु होला र सेयर गरिदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र पारदर्शिता है, ट्रान्सप्यारेन्सी भन्छ इङ्ग्लिसमा, कसरी लिन सक्छ? र पारदर्शिता भन्नाले के भन्छ, सामान्य परिभाषा जाउँ है हामी है। राज्यका काम कारबाही र गतिविधिहरू सञ्चालनमा कानुन बमोजिमको गोप्यता कायम गर्ने बाहेक र कानुन बमोजिम गोप्य राख्नुपर्ने कुरा हुन्छ, त्यो बाहेक सबै काम खुलस्त र स्पष्ट हुने गरी सञ्चालन गरिने र गरिने पर्दछ भन्ने मान्यता के हो त? पारदर्शिता हो हैन। राज्य काम कारबाही र गतिविधिहरू सञ्चालनमा यो कानुन बमोजिमको गोप्यता कायम गर्ने बाहेक सबै काम खुलस्त, स्पष्ट र प्रष्ट हुने गरी सञ्चालन गरिने र गरिनु पर्दछ भन्ने मान्यता नै पारदर्शिता हो। र ट्रान्सप्यारेन्सी इन्टरनेसनल के भनेको छ भने transparency is the characteristics of government, companies, organization and individuals that are open in the clear disclosure information, values, plan and process and actions. यसलाई नेपालीमा भन्दा पारदर्शिता सरकार, कम्पनी, सङ्गठन त्यसका अधिकारीहरूले सूचना, मूल्य, योजना, प्रक्रिया र कार्यहरूमा खुला र स्पष्ट हुनु हो, जसलाई ट्रान्सप्यारेन्सी इन्टरनेसनल व्याख्या गरेको छ। र यसलाई access and inform of the people to the public affairs पनि भन्छ। पब्लिक अफेयर्सको बारेमा जनताको पहुँच र जनतालाई सूचित गर्ने कार्य नै के हो त? पारदर्शिता हो। सार्वजनिक सरकारका विषय तथा क्रियाकलापहरूमा जनताको सरल पहुँच तथा जनताहरूलाई त्यस्ता गतिविधिहरूमा सूचित गर्ने गराउने कार्यलाई हामीले पारदर्शिताको रूपमा अर्थ्याउन सक्छौँ। त्यसै गरी कुनै पनि विषयलाई सबै सामु खुलस्त पार्नु, कुनै पनि विषयलाई सबै सामु खुलस्त पार्नु, सूचना तथा जानकारीको सम्प्रेषण गर्नु, सार्वजनिक सरोकारका विषयहरूलाई सबैमाझ प्रकाश पार्नुलाई पारदर्शिता भनिन्छ हैन। अथवा शासकीय प्रणालीमा सार्वजनिक सरोकारका विषयहरूलाई आम नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय तथा कार्यहरूलाई देख्नु र बुझ्न सकिने तुल्याउनु नै पारदर्शिता हो। समग्रमा सार्वजनिक सरकार नीति, निर्णय, आदेश, निर्देशन, सेवा तथा योजना र कार्यक्रमबारे नागरिकलाई जानकारी गराउने कार्य नै पारदर्शिताको रूपमा लिन सकिन्छ। र अब हामी पारदर्शिताका विशेषताहरू के के छन् त त्यसमा जान्छौँ। पोइन्ट वाइज पोइन्ट पनि पज गरेर हेर्न पनि सक्नुहुन्छ, टिपआउट गर्न पनि सक्नुहुन्छ हजुरहरूले। पारदर्शिताका विशेषताहरू है, फिचर्स अफ ट्रान्सप्यारेन्सी। शासकीय तथा प्रशासनिक गतिविधिहरूमा खुलापन, शासकीय तथा प्रशासकीय गतिविधिहरूमा खुलापन हुन्छ। सरकारी क्रियाकलापमा खुलस्तता हुन्छ, सरकारी क्रियाकलापहरूमा खुलस्तता। आम नागरिकहरू राज्यको काम कारबाहीबारे सूचित हुने अवस्था स्थिति हुन्छ अथवा अवस्था रहन्छ। सार्वजनिक उत्तरदायित्व सुगठनको माध्यम अथवा प्रवर्धनको माध्यम पनि भन्न सकिन्छ यसलाई। सार्वजनिक उत्तरदायित्व सुगठनको माध्यम, जवाबदेही शासन तथा जनमुखी प्रशासनको आधार पनि हो विशेषता, यसको विशेषता। अर्को विशेषता अन्तर्गत र अर्को हामी विशेषता जान सक्छौँ जनसहभागिता अभिवृद्धिको सशक्त माध्यम है। अर्को सुशासनको आधार तत्त्वको रूपमा पनि हामीले यसलाई लिन सक्छौँ। ल अन्त्यमा लोकतन्त्रको के त अवयव, जनसहभागी अभिवृद्धिको सशक्त माध्यम पनि हो। सूचना प्रवाह र प्रबोधीकरणसँग सम्बन्धित प्रशासनिक मान्यता पनि के अन्तर्गत पर्दछ त? पारदर्शिताको विशेषता अन्तर्गत पर्दछ भन्ने कुरा है। अब हामी पारदर्शिताका अन्तर्वस्तु, अवयव र पूर्व शर्त, प्रिरिक्विजिट्स अफ the transparency भन्छ, ट्रान्सप्यारेन्ट है। एउटा फर्स्टमा के छ, लोकतान्त्रिक राज्य व्यवस्था। यो भनेको पूर्व शर्त अथवा अवयव अन्तर्वस्तु भनेको के हो त? पारदर्शिता कायम हुनको लागि के के चाहिन्छ भनेको है। यो पारदर्शिता कायम गर्नको लागि के के चाहिन्छ, के के प्रिकन्डिसन पुरा भयो भने पारदर्शिता रहन्छ त मुलुकमा भनेको। फर्स्टमा छ लोकतान्त्रिक राज्य व्यवस्था। लोकतान्त्रिक राज्य व्यवस्था नै पारदर्शिताको सबैभन्दा महत्त्वपूर्ण र केन्द्रीय अन्तर्वस्तु हो। जनताको सहभागिता, पारदर्शिता लोकतन्त्रको महत्त्वपूर्ण मूल्य र मान्यता हुन्।
पारदर्शिता लोकतन्त्र मात्र सम्भव हुन्छ। निरङ्कुश र तानाशाही शासकको शैलीमा पारदर्शिता कुनै पनि गुन्जाइस हुँदैन भन्ने यो लोकतान्त्रिक राज्य व्यवस्थाको पूर्व शर्त अन्तर्गत। खुला सरकार, लोकतन्त्र अर्को महत्तम मान्यता भने खुला सरकार हो। खुला सरकारले यावत शासकीय गतिविधिहरू जनसहभागिता पारदर्शिता अपेक्षा गर्दछ। त्यसर्थ पारदर्शिता पनि खुला सरकारकै अवधारणा अनुपारित भएको हुन्छ। यस मानेमा खुला सरकारलाई पारदर्शिताको महत्त्वपूर्ण पूर्व शर्त अन्तर्वस्तुमा लिन सकिन्छ। सुशासन अर्को रहेको छ नम्बर 3 मा सुशासन। पारदर्शिता सुशासन आधार स्तम्भ। सुशासन जहाँ छ त्यहाँ पारदर्शिता असम्भव छ। सुशासनका समष्टि सम्पूर्ण अभ्यास आफैमा पारदर्शिताको पृष्ठभूमिका रूपमा नरहने हुँदा पारदर्शिताको महत्त्वपूर्ण पूर्व शर्त अन्तर्वस्तु सुशासन हुन आउँदछ। उपयुक्त नीति तथा कानुनी संरचना हैन, पारदर्शी सुनिश्चितता एवं प्रबन्धन गर्न उपयुक्त नीति र कानुनी संरचना आवश्यक। राज्यका सबै कानुन र नीतिमा पारदर्शिता अनिवार्य व्यवस्था गर्दा पारदर्शी कानुनी नीतिगत आधारसहित जीवन्त हुन्छ भन्ने कुरा हो। अर्को छ, अर्को त्यसै रहेको र तटस्थ तथा प्रतिबद्ध कर्मचारी तन्त्र भन्छ है। प्रतिबद्ध कर्मचारी तन्त्र, कर्मचारी तन्त्र नै सबै शासकीय प्रतिबद्ध प्रणाली अर्थपूर्ण तुल्याउने निर्विकल्प संयन्त्र हो। कर्मचारीको उच्च प्रतिबद्धताले नै पारदर्शिताको अवधारणालाई सफलीभूत बनाउन सकिने हुँदा पारदर्शिताको महनीय पूर्व शर्त तथा अन्तर्वस्तु तटस्थ र प्रतिबद्ध कर्मचारी तन्त्र हुन आउँदछ। र त्यसै गरी अर्को रहेछ उत्तरदायित्व तथा जवाबदेहिता। जवाबदेहिता सबै आधुनिक शासनका मूलभूत तत्त्व र पुरुषार्थ रूपमा रहेको पाइन्छ। चाहे लोकतन्त्र होस् या त सुशासन नै त्यहाँ जवाबदेहिताको अहम भूमिका रहन्छ। सुशासनको झनै यसलाई आधार स्तम्भ मेजर पिल्लर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले। पारदर्शिताका खातिर पनि जवाबदेहिता महत्त्वपूर्ण मान्न सकिन्छ। जवाबदेही सार्वजनिक निकाय नै पारदर्शी हुन्छ। जवाबदेहिता र पारदर्शी एक अर्कामा परिपूरक सम्बन्ध राख्ने विषय पनि पारदर्शितालाई जवाबदेहितालाई र जवाबदेहितालाई पारदर्शिताले सहयोग पुर्याइरहेको हुन्छ। सचेतमा सक्रिय सेवाग्राही है, सेवाग्राही रूपमा रहने आम नागरिक सचेत भई शासन चासो र चिन्तन व्यक्त गर्न सक्ने नभई पारदर्शी शासन जागृत हुन सक्दैन। तसर्थ पारदर्शिता कायम हुनका लागि के चाहिन्छ त? सचेत तथा सक्रिय सेवाग्राही चाहिन्छ भन्ने मान्यता यसले राख्दछ। सक्षम नागरिक समाज भन्छ। नागरिक समाज नागरिक हितको हिमायती संस्था र सरकारी निरङ्कुशताको विरुद्धमा आवाज बुलन्द गर्ने पहरेदारी संयन्त्र हो है। शासनमा मानवाधिकार, सुशासन, जवाबदेहिता, पारदर्शिता कायम गर्न नागरिक समाजको विशेष भूमिका हुन्छ। पारदर्शिता प्रदान गर्न सक्षम नागरिक समाज अपरिहार्य खड्को। सक्षम नागरिक समाज पारदर्शिताको पूर्वशर्त, आधार तत्त्व अथवा अन्तर्वस्तुको अथवा अवयवको रूपमा रहन जान्छ। र हामी त्यसै गरी हामी अर्कोमा जान्छौँ। मुलुकी प्रशासनलाई पारदर्शी बनाउने उपायहरू के के छन् त है? मुलुकी प्रशासनलाई पारदर्शी बनाउने उपायहरू के के छन् है? कसरी मुलुकी प्रशासनलाई पारदर्शिता प्रवर्धन गर्न सकिन्छ त भन्ने कुरा यसमा आउँछ है। पारदर्शी प्रबन्धनका उपायहरू भन्न सकियो। वेज टु प्रमोट ट्रान्सप्यारेन्सी एउटा नागरिक बडापत्र छ, सिटिजन चार्टर, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण अथवा सार्वजनिक परीक्षण पनि अर्को रहेको छ, यसमा उल्लेख गरेको छैन। सूचना अधिकारी, प्रतिवेदन सार्वजनिकीकरण र अन्य भन्ने छ है। अब हामी नागरिक बडापत्र, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण है, सूचना अधिकारी, प्रतिवेदन सार्वजनिकीकरण भन्ने जस्ता कुराहरू रहेका छन्। यो के हो त? मुलुकी प्रशासनलाई पारदर्शी बनाउने उपायहरू हो। तपाईँले छुट्टै पनि पढ्न सक्नुहुन्छ। नागरिक बडापत्रको बारेमा पनि धेरै कुराहरू उल्लेख छ। सार्वजनिक सुनवाई, सामाजिक परीक्षण, सूचना अधिकारी है, र सूचना अधिकारी महत्त्वपूर्ण भूमिका रहेको छ। प्रतिवेदन सार्वजनिकीकरण, प्रतिवेदन सार्वजनिकीकरणले के गर्छ त? सरकारका आम काम कारबाहीहरूलाई के गर्छ त? जनतासामु प्रस्तुत गर्ने गर्दछ, पारदर्शी छर्लङ्ग बनाउने कार्य गर्दछ है। र अन्य सभा बैठकहरू, सेमिनार, गोष्ठीहरू सञ्चालन गरेर पनि हामीले पारदर्शी मुलुकी प्रशासन पारदर्शी बनाउन सक्छौँ। धन्यवाद।